छुर्पीमा।
ए, फ्याट चाहिँ राख्नै पर्छ।
हजुर हजुर।
त्योभन्दा मान्छेले खाने छुर्पी अनि चाहिँ मिठो हुन्छ नि त नि?
हजुर हजुर।
स्वादिलो।
स्वादिलो हजुर।
यो कति कति दिन अगाडिदेखिको छुर्पी छ यहाँ?
यो त धेरै दिनको छैन, सबै लगिसक्यो।
यो
अब रहेको भनेको यति हो छुर्पी हाम्रो धेरै दिनको।
यति मात्रै हो नि अहिले?
हजुर।
ए
यही गोठ पालेरै हामीले नानीहरू पढायौँ, हुर्कायौँ होइन, त्यस्तै हो।
हजुर हजुर
अब थोरै थोरै भए पनि पढायौँ।
हजुर
यही यस्तै
हजुर, यसकै उपलब्धि भनौँ न होइन।
वस्तु पालेरै हो।
अब हाम्रो छुर्पीको तयारी हुन लाग्यो भाउजू।
अब दुध पेल्नु पर्यो होइन पहिले।
ए, दुध पेल्ने नि? हजुर।
यसरी
अब यो चाहिँ मेसिन फिट गर्नु पर्यो।
मेसिन फिट गरेर
हजुर। ए, बत्ती बल्यो।
बत्ती बाल्यो। हजुर, यसरी यसरी।
हजुर, ढुङ्ग्राहरू चाहिँ सबै काठकै रहेछ नि?
ढुङ्ग्रो।
हजुर।
हजुर, यो उयो मैले अघि भनिहालेँ नि तपाईँले, सब्जी फिलुकको लागि चाहिँ काठको राखेको छ, चाहिन्छ।
यस्तै ढुङ्ग्रो चाहिन्छ नि? ए,
अनि यसरी दुध घुमाएपछि यसरी घोप्ट्याइराख्नुपर्छ।
त्यो त्यहीँ जम्छ, त्यहीँ टाँसिन्छ होइन?
यो होइन, यस्तो घुमाएर दुध यता खनाएपछि एकछिन उ गरेर चाहिँ यस्तो यस्तो राख्नुपर्छ।
हजुर हजुर।
यो चाहिँ त्यहीँभित्र त्यो दुध चाहिँ रहनु हुँदैन, त्यो नत्र भए त उयो बिग्रिन्छ नि त, अमिलो हुन्छ, कुन्छ।
ए, दुध चाहिँ झर्नु पर्यो। फिलो।
अनि यसरी र बनाउने हो यस।
हजुर, बडो अचम्मको चाहिँ यो मैले कहिले थाहा नपाएको तरकारी रहेछ त्यो चाहिँ।
हजुर, त उसैलाई मन पर्दैन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन यो सब्जी चाहिँ।
हजुर हजुर।
अलिक खाने दिकमिक गर्ने मान्छेले चाहिँ खाँदैन यो सब्जी चाहिँ।
ए, दिङदिङ गर्नेले चाहिँ। ए,
त्यस्तै अब बानी परेकोलाई चाहिँ फेरि यो चाहिँ साह्रै राम्रो सब्जी हुन्छ, मिठो हुन्छ।
स्वाद चाहिँ मिठै हुन्छ त्यसको।
तपाईँले खानुभएको छैन होला, मिठो हुन्छ।
के के मिसाएर बनाउनुपर्छ त्यसलाई?
यसलाई के के मिसाउनु पर्दैन, त्यतिकै दाल जस्तो पकाउँदा नि भयो यो।
हजुर।
अनि आलु सब्जीतिर मिसाइ खाँदा नि भयो।
तपाईँले कहाँ सिक्नुभयो?
यो हामीले खै अब पहिले त कसले सिकाउनु भयो थाहा भएन, पहिलेको मान्छेले यस्तो बनाउनु हुन्थ्यो नि त यता अरूले।
हजुर, भनेपछि यो पाक्दाखेरि चाहिँ जस्तो हाम्रो त्यो पिँडालुको दाल पकाउँछौँ नि हामी, त्यहाँ नै भएको हो त्यस्तै?
हो, सेम त्यस्तै हुन्छ। हजुर हजुर।
ए, त्यो फिलुप अब यो म नेक्स्ट टाइम सन्दकपुर आउँदा चाहिँ त्यो फिलुप पकाएर खानुपर्छ है।
हस्, अहिले चाहिँ यसको सिजन चाहिँ बर्खामा चाहिँ हो होइन।
बर्खामा चाहिँ? हजुर।
अब अहिलेसम्म चाहिँ दुध जति ज्यादा हुन्छ त्यति चाहिँ फिलुक बनिने हो। दुध थोरै हुँदै गएपछि फिलुक बनिँदैन।
ए हजुर
त्यसलाई नि भिज्नु पऱ्यो नि त, सुक्खा रहनु भएन।
हजुर। ए ए, यो कति बटुका हो भाउजू? यहाँ कति बटुका छ?
यो यिनीहरू सबै गरी 24वटा, 24वटा हुन्छ।
34वटा छ। ए, 24वटा।
हजुर,
ए ए, अहिले चाहिँ जम्मा कति लगभग यसो हेर्दाखेरि 35-40 लिटर दुध पुग्छ कि अलिक पुग्दैन?
त्यत्रो अलिक हुँदैन यो। अब यो चाहिँ बिहान बेलुकाको र हिजोको अलिकति थियो, त्यति हो।
हजुर, भनेपछि 20-22 लिटर होला होइन?
त्यति चाहिँ छ होला, यहाँ तताइरहेको छु त्यति।
त्यस्तै होला।
यसो उयो कसै दुध लानेलाई अलिअलि दिनै पऱ्यो होइन, त्यसले गर्दा।
हजुर। ए, दुधहरू लानुहुन्छ?
हजुर
ए,
लानुहुन्छ। हजुर नमस्कार। परबाट आएको दावा? दावा परबाट आउनुभएको? कता हराउनु भयो दावा त? अनि बत्तीको बिल पनि उठाउन आउनुहुन्न।
अब यो चाहिँ मेसिन अब फिट हुन आँट्यो।
हजुर हेर्नु न, यी अघिको मैले पत्तीहरू जोडेँ, अनि त्यसपछि यो यहाँ लगाएपछि यो चाहिँ धाराहरू यताबाट दुध झर्छ, यताबाट क्रिम झर्छ,
हजुर हजुर हजुर। अब हजुर, एक दिनमा क्रिम 25 लिटर दुध जतिको कति झर्छ क्रिम?
1-1.5 केजी झर्छ।
1-1.5 केजी झर्छ नि?
हजुर, मैले यसको यो चाहिँ कहाँ राखेको छु?
ए, के त्यो कस्ने चाहियो तपाईँ आउने नै?
ए तल रहेछ। हजुर हजुर, कस्ने होइन, यसको भाँडा चाहिँ यहाँ तल हिजो धोएर यतै राखेछ।
ए, आज तपाईँले छुर्पी बनाएको पनि सबै म चाहिँ स्टेप बाई स्टेप, हजुर हजुर, स्टेप बाई स्टेप सबै खिच्नु पऱ्यो भनेर नि।
हजुर, यस्तो त यस्तोहरू राख्नुपर्छ। हजुर हजुर, यसरी। अनि यो भित्र यो हाल्यो, अनि यो
ए हजुर, अब त्यसमाथि दुध।
यसमा यहाँ चाहिँ दुध लाउनुपर्छ।
हजुर
भरै यसमा धारा छोडेपछि यता झर्छ, यता ततिँदै होला, यता दुध झर्छ, यता क्रिम झर्छ।
हजुर, उता पर दुध तात्यो अब?
त्यस भएपछि भरै।
हजुर। ए, यहाँको त त्यो घिउ पनि कस्तो पहेँलो भएको त?
हजुर, यो यहाँको हाम्रो
यो क्रिम अहिले कस्तो छ? क्रिम पनि पहेँलो होला नि?
क्रिम त्यस्तो साह्रो पहेँलो हुँदैन।
हजुर, पछि घिउ चाहिँ खारेपछि पहेँलो हुन्छ।
हजुर, हिजो यो एक दिनको क्रिम हो यो।
यो एक दिनको हो?
हजुर, 1 केजी 1.5 केजी अलिक छैन होला, 1.5 केजी 1 केजी त अलिक बेसी नै छ।
हजुर। ए हजुर,
तत्तिकै रहेनछ सर, अलिक तत्तिनु।
यो चाहिँ
अहिले हिउँदोमा चाहिँ अलिक बेसी तताउनु पर्छ, बर्खामा चाहिँ फेरि त्यति बेसी तताउनु पर्दैन, ततिहाल्छ।
हजुर, यो चाहिँ क्रिम काट्न सजिलो होस् भनेर।
हजुर हजुर
ए यो अहिले छुर्पी चाहिँ मान्छेले खाने बनाउँदै हुनुहुन्छ कि मान्छेले खाने हो नि सबै?
हजुर, मान्छेले खाने बनाउँछु। हजुर,
ए यसमा कति जति फ्याट राख्नुहुन्छ अहिले?
ठिक ठिकै रहन्छ घिउ। अब त्यही हाम्रो चाहिँ मान्छेले खाने भएपछि चाहिँ फ्याट चाहिँ हुन्छ नै कि यसमा छुर्पीमा।
हजुर। ए फ्याट चाहिँ राख्नै पर्छ, त्योभन्दा मान्छेले खाने छुर्पी अनि चाहिँ मिठो हुन्छ नि त नि, स्वादिलो।
हजुर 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 हजुर, स्वादिलो। हजुर,
यो कति कति दिन अगाडिदेखिको छुर्पी छ यहाँ?
यो त धेरै दिनको छैन, सबै लगिसक्यो।
यो
अब रहेको भनेको यति हो छुर्पी हाम्रो धेरै दिन।
यति मात्रै हो नि अहिले?
हजुर, सबै लगिसक्यो।
ए हजुर।
अलिक तपाईँले यो परबाट जानु त, पुरा लास्टमा लानु त।
यो जस्तो अब दाउराहरू चाहिँ बेलैमा ल्याएर सुकाएर राख्नुहुन्छ, कति टाढाबाट ल्याउनुपर्छ?
हजुर हजुर, दाउरा चाहिँ ल्याउँछौँ, दाउरा त टाढा पर्छ नि यता सर।
निकै टाढा पर्छ नि, किन्नुपर्छ कि?
हजुर, सामुदायिक वनमा रोल्टी गर्छौँ, अनि काट्नु चाहिँ अब मान्छे लाउनुपर्छ, काट्छ अनि ल्याउनुपर्छ।
हजुर हजुर,
पोहोर त हामी तल लालबासदेखि माथिदेखि ल्याएको थियौँ।
निकै टाढाबाट।
हजुर, टाढाबाट गाडीले ल्याउनुपर्छ।
हजुर, गाडीले ल्याउनुपर्छ नि, गाडी आउँछ नि बाहिरतिर?
हजुर, आउँछ आउँछ,
ए तात्न लाग्यो?
तात्तिनु लागिसक्यो सर।
अलि एकछिन लाग्छ नि अझै।
हजुर
ए तात्यो भाउजू दुध?
हजुर हजुर
ए ल, अब यसलाई यहाँ मिसाएर फाट्दैन अनि?
हजुर, फाट्दैन भाइ, जरो दिनु त मैले ल्याउनु बिर्सेछ जरो नि।
ए के दिनु? जरो डाडु।
हजुर, डाँडो।
आमामामा, अनि यसको एक डाडु दुध बिहान खाने भने त अनि दिनभरि केही खानै नपर्ने रहेछ नि त,
हजुर हजुर,
पचाउनु पनि पर्यो होला नि होइन?
पचाउनु पचाउँछ, तर बानी हुनु पर्यो, बानी भएपछि पचाइहालिन्छ।
पचाउँछ नि, खाइरहने मान्छेले पचाउँछ।
हजुर, अहिले हिउँदोमा चाहिँ अलिक बेसी तताउनु पर्छ, बर्खामा चाहिँ थोरै तताउँदै भइहाल्छ, भ्याउँदै भ्याउँदै छैन।
हजुर हजुर। यो जस्तो हल्का मनतातो होला होइन?
हजुर,
अम्ला हल्का राख्नु सकिन्छ होला।
सकिन्छ।
ए यतिको हुँदा चाहिँ अब
यस्तो अलिक भ्याएन, आज चाहिँ
क्रिमहरू मजाले निस्किन्छ।
निस्किन्छ, यस्तो गर्नुपर्छ।
अब तपाईँले पेलेको पनि देखाउँ ल।
हस् हुन्छ। यहाँ चिया खाने दुध चाहिँ थोरै राखौँ,
हजुर, भरे अब यसो
चिया खानु पर्यो होइन, चिया खानु पर्यो।
चिया खानु पऱ्यो, कोही आउनुभयो भने चिया दिनु पऱ्यो होइन?
हजुर, चिया पनि दिनु पर्यो। गोठमा फिक्का चिया दियो भन्नुहुन्छ मान्छेले, गाई छ अहिले हुँदा त दिनु, चिया खाँदा त के हुँदैन, चिया खानु त राख्नुपर्छ।
गाई टन्न छ होइन? हजुर। यो एक डाडुमा कति अट्छ होला हौ? 1 लिटर अट्छ?
यसमा अलि 1 लिटर अट्दैन होला कि अट्छ कि, मलाई हामी त्यस्तो नापा गरेको छौँ न सर, त्यस्तो चाहिँ।
अट्छ होला हौ, निकै ठुलो छ। तर निकै ठुलो छ नि।
हजुर,
यो पेल्न कति बेर जति लाग्छ दुध पेल्न?
लाग्दैन धेर बेर अब।
किन थोरै छ होइन?
हजुर, थोरै छ अहिले आज चाहिँ, हिजो अलिक चलाइयो, हिजो बेलुकाको उयो भएर, अनि त्यो कसैले 1-2 लिटर दिँदा के गर्दा थोरै हुन्छ।
हजुर हजुर। ए हजुर। यो यहाँ कसरी बिक्छ भाउजू यो दुध चाहिँ? जस्तो खुद्रा बिक्दा 60 रुपियाँ भारू भनेपछि 100 रुपियाँ।
60 रुपियाँ भारू, भारू 60 रुपियाँले। हजुर, नेपाली 100 रुपियाँ भनौँ न है। हजुर,
अब सुरुमा त यो घुमाउन निकै भारी नै हुन्छ होला नि।
हजुर हजुर, फर्स्टमा चाहिँ अलिकति मेसिन तत्तिनु लाग्छ, मेसिन ततेपछि चाहिँ नरमै हुन्छ।
हजुर हजुर। ए अनि सौदाहरू चाहिँ नि भाउजू, जस्तो सौदाहरू खानुहुन्छ नि तपाईँहरू, इन्डियाको सौदा खानुहुन्छ कि नेपालको खानुहुन्छ?
हजुर हजुर, इन्डियाकै खान्छौँ।
सबै इन्डियाकै नि?
हजुर,
इन्डियाकै सौदाहरू अलिक सहज रूपमा आउँछ है
सहज रूपमा। हजुर, यताबाट अलिकति ढुवानी खर्च ज्यादा लाग्छ यता नेपालबाट आउनु चाहिँ आउँछ नेपालबाट पनि।
नेपालबाट चाहिँ? हजुर
बर्खामा चाहिँ अलिक अब हिलोले गर्दा गाडी फसिन्छ, यताउति हुन्छ।
हजुर।
अनि हामी बेसी जस्तो माने भन्ज्याङबाटै खान्छौँ सौदा चाहिँ।
ए मानेभन्ज्याङबाटै खानुहुन्छ है?
हजुर,
भनेपछि उता ढुवानीले गर्दा अलिकति थोरै सहुलियत।
अनि ढुवानी पनि अलिकति सहुलियत उता माने भन्ज्याङबाट, नेपालबाट अलिकति महँगै पर्छ ढुवानी पनि।
हजुर हजुर। ए हजुरको माइती चाहिँ कता हो?
मेरो यता गाउँमै हो सर।
यी गाउँमै हो?
हजुर,
ए अनि हाम्रो दाजुसँग जोडी बाँधिनु भएको कति वर्ष भयो?
हजुर, हामी त अब भयो थुप्रो वर्ष,
थुप्रो वर्ष भइसक्यो है,
53-54 सालतिरै बिहे भएको हाम्रो।
53-54 सालतिर।
हजुर।
छोराछोरी के के गर्दैछन् अहिले?
छोराछोरी त त्यही तिनवटा छोरी थियो, तिनवटा छोरी सबै ज्वाइँमा गइसक्यो, छोरा एउटा हो।
हजुर। ए भनेपछि सम्धिनी भइसक्नुभयो।
अब त्यही भयो भयो।
हजुरआमा हुनुभएको चाहिँ छैन?
छ छ छ, मेरो जेठी छोरीको दुईवटा नानी छ, छोरा।
हजुर।
ठुलो छोरा 6-7 वर्षको छ, यो बाजीदेखि 1मा पढ्दैछ।
ए हजुर।
अनि सानो छोरा चाहिँ अस्ति 2 पुरा पुगेर, ए होइन, अब 2 कहिले, अस्ति नै 2 पुरा लागेर 3मा पो लाग्दैछ होला हौ त्यो सानो चाहिँ।
ए भनेपछि हजुरआमा भइसक्नुभयो।
भइसके।
ए
माइलीको एउटा छोरा छ।
ए हजुर। कता टाढै बिहे भयो?
माइली चाहिँ उता पाँचथर प्राङबुङ।
ए 5 साल बिहे भयो प्राङबुङमा।
हजुर हजुर।
ए जेठी?
जेठी चाहिँ यता छाँगेपट्टि देउरालीको उता।
ए देउराली छेउछाउ।
हजुर।
ए जे होस्, अब यो चाहिँ तपाईँहरूको अब एक प्रकारले छोराछोरीबाट पार लागिसक्नु हो। छोराको चाहिँ बिहा भएको छैन होला।
छैन छैन।
कति वर्षको छ भाइ अहिले?
भाइ अहिले 22-23 छ।
ए अघि थियो हामीसँग, 23 वर्षको भयो।
हजुर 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 हजुर।
ए पढाइ अहिले उसले छोड्यो?
पढाइ चाहिँ हजुर छोडेर अहिले चाहिँ गोठमै सघाउनुहुन्छ, त्यस्तै हो सर।
ए हजुर। ए मैले यतिको घुमाएको भयो कि अझै घुमाउँ?
हस्, हुन्छ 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 हुन्छ, यतिकै हो। हुन्छ।
अब तपाईँहरू जिम जानुहुन्छ होला यसो पाखुरा बनाउन होइन? यो पनि एउटा तरिका चाहिँ रहेछ है, पाखुरा बनाउनु चाहिँ मजाले सकिने रहेछ है। आज म यहाँ अलि लेकमै छु, सन्दकपुर गाउँपालिकाको कालपोखरीमा यहाँ छु। यो खोलिदिउँ दुध भयो?
अँ
ल कत्रो यत्रो खोलौँ?
हजुर, हुन्छ हुन्छ।
यो पुरै खोल्दा?
पुरै खोलिदिनुहोस्।
ल म चाहिँ सन्दकपुर गाउँपालिकाको यो कालपोखरीमा एउटा चाहिँ चट्ट यो चौरी र गाई गोठ, चौरी पनि छ गाई पनि छ यहाँ होइन, त्यहाँ आएको छु। यो अब म दुध पेल्न सिक्दैछु। अब भविष्यमा म पनि कृषकै बन्ने हो, अहिले पनि म कृषकै हो। त्यो हुँदाखेरि अब चट्ट चाहिँ यसरी आज यहाँ तपाईँहरूलाई म देखाइरहेको छु होइन। अब हेर्नुहोस् क्रिम कस्तो मजाले झर्छ है, धाराहरू क्रिमको तर धारा आयो। यहाँ चाहिँ झन्डै यताबाट दुई भाग दुध झर्दाखेरि चाहिँ उताबाट एक भाग चाहिँ क्रिम आउने रहेछ क्या। यो चाहिँ ठ्याक्क हेर्नुहोस् है। तर म यति घुमाउँदै सुवा सुवा भएँ, के गरी खान्छु होला र खोइ। अझै छिटो कि यतिमा भयो? अलिक कम भयो नि घुमाइ अब हजुर
ठिकै हुन्छ त्यतिको।
हो। ल यसरी अब तपाईँहरू चाहिँ होइन कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ कस्तो हुन्छ भने म भरे फोन नम्बर पनि राख्छु उहाँहरूको। अब अहिले चाहिँ अफ सिजन छ किनभने वस्तुहरू थाक्ने बेला भएछ, तर अब अलि पछाडि बर्खातिर चाहिँ अर्ग्यानिक घिउ चाहियो भने होइन, अर्ग्यानिक छुर्पी चाहियो भने, अनि तपाईँहरूलाई चाहिँ बडेमानको भोटे कुकुर चाहियो भने चाहिँ म उहाँहरूको नम्बर पनि राख्छु होइन, भरे अन्तिममा ठेगानाहरू सबै राख्छु। कृपया मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मन पऱ्यो भने चाहिँ टक्क भिडियोलाई एक सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल। काटा भयो। ल अब यो चाहिँ हामीले यहाँ भएको दुध पेलिसक्यौँ। अब भाउजू पनि त्यहाँ तयारी हुनुहुन्छ अब छुर्पी बनाउने कुरामा चाहिँ।
अँ
हामीले चट्ट दुध पेलिसकेर चाहिँ आज छुर्पी कसरी बनाउँछौँ, कसरी छुर्पी बन्छ होइन, शुद्ध यो चौरी र गाईको छुर्पीहरू चाहिँ कसरी बन्छ भन्ने कुराहरू पनि सम्पूर्ण कुराहरू म भिडियोमा देखाउने छु होइन। अब हाम्रो लगभग लगभग दुध पनि सिद्धिन लाग्यो।
हजुर
अब एकछिन पछाडि यो सम्पूर्ण हामी तपाईँलाई देखाउँछौँ है त। ओके भाइ, आउनुभयो नि?
हजुर। यो उयो यहाँ मिसिन अघि मैले यहाँ हालेँ नि त उयो त्यो डल्लो हो, त्यहाँ अलिअलि क्रिम भएको चाहिँ पखाली झार्नुको लागि चाहिँ पानी हाल्छौँ।
हजुर हजुर। ए यो चाहिँ जहिले गर्नुहुन्छ नि?
हजुर, जहिले गर्छौँ, त्यो सफा हुन्छ नि त त्यहाँभित्र।
हजुर। ए अब लगभग पेलियो दुध।
सक्यो हजुर। यसरी झारेपछि चाहिँ
हजुर।
यसरी झर्छ,
ए अब यसलाई लगेर हामी बसाउँछौँ।
सक्यो। हजुर हजुर।
बसाइनुपर्छ, बसाएर त्यो तताएर उम्लेपछि चाहिँ उयो हाल्नुपर्छ।
तताउनु पर्यो होइन? हजुर हुन्छ, हामी सबै यसको प्रक्रिया नै देखाउन ल।
हस् हुन्छ।
ल यो पनि सफा गरिहाल्नुहुन्छ
हजुर, अहिले धुनुपर्छ यिनीहरू सबै।
एकछिनमा।
हजुर, तातो पानीले।
क्रिम पनि निकै पो निस्क्यो त नि।
हजुर, निस्किन्छन् क्रिम।
हजुर, यो अब शुद्ध राम्रो दुध भएर, बाक्लो दुध भएर नि।
बाक्लो दुध भएर। हजुर।
हजुर, चरेको वस्तुको चाहिँ अलि बाक्लै आउने रहेछ नि दुध पनि।
हजुर, अलिकति बाक्लै आउँछ।
हजुर, बाक्लो पनि मिठो पनि।
हजुर।
यो जस्तो जङ्गलमा नि तपाईँहरूको गाईहरू चौरीहरू जान्छ नि, कस्तो कस्तो घाँस चाहिँ बढी खान्छ?
हजुर,
लेकतिर चाहिँ कस्तो घाँस बढी पाउँछ?
घाँस त त्यही अहिले त भुइँ घाँस हुन्छ, त्यस्तै खान्छ भुइँ घाँसहरू।
हजुर, ए भुइँ घाँसहरू खान्छ।
हजुर,
ए जडीबुटी पनि हुन्छ होला नि होइन जङ्गलमा?
हुन्छ, जडीबुटी पनि हुन्छ यता। अब त्यो अस्ति बर्खाको सिजनमा त बिखुमा हुन्थ्यो, त्यस्तोहरू नै अलिअलि टिप्दै खान्छ।
ए अलिअलि टिप्दै खान्छ।
अनि त्यो छिरु भन्ने हुन्छ होइन एउटा एक खालको हो, त्यो छिरुहरू, त्यो छिरु चाहिँ खाएको टाइममा चाहिँ अलिकति मान्छेलाई चाहिँ त्यो, अब हामीलाई त त्यस्तो हुँदैन, तपाईँहरू जस्तो नौलो मान्छे त्यस्तोलाई चाहिँ अलिकति दुधले बिसाउँछ।
हजुर हजुर हजुर। ए भनेपछि जस्तो अलि नपचे जस्तो, अलि बिसाए जस्तो, ए माते जस्तो पनि हुन्छ होला नि।
नभए त्यस्तो हुन्छ, थोरै धेर खायो दुध भएर हुन्छ। त्यो माथि जस्तो त हुँदैन होला, त्यो अलिकति यस्तो के डाइरिया चाहिँ चलाउँछ।
कतिपय मात्ने कुरा चाहिँ खान्छ खाँदैन होला नि। डाइरियाहरू ए पचाउन नसकेर।
हजुर, पचाउनु नसकेर डाइरिया चाहिँ चलाउँछ।
तपाईँहरू चाहिँ अब लेकमै हुनुहुन्छ होइन?
हामीलाई चाहिँ यता त्यो बानी भएको भएर त्यस्तो हुँदैन।
हजुर, लैजाउँ भाँडो?
अनि हजुर, म लान्छु।
हुन्छ हुन्छ, लैजाउँ न, समाउनु, म एकतिर समाउँछु लु।
हुन्छ, म बोकिहाल्छु यति त।
होइन हिँड्नु न। ए थोरै रहेछ यसमा।
थोरै यो होइन, थोरै थोरै गरेर लान्छु।
ल ल
उचाल्नु न भाइ, उचाल्नु चाहिँ पहिले।
हजुर ल, खाना पाक्यो भाइ? खाना पाक्यो भतिज?
ए तपाईँलाई पकाउनु दिएको।
अहिले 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 अहिले
हो होइन, उसले त यस्तो हो नि त, उसले काका भनेर माया गर्छ, म पनि भतिज भनेर माया गर्छु, हाम्रो जिस्किने त चलि नै रहन्छ। म लिनु आउँ सघाउँ?
होइन, पर्दैन, म आफै ल्याउँछु त।
ए ल, अब चाहिँ हामीले उमाल्नै पर्छ नि यसलाई।
हजुर, उमाल्नुपर्छ, आगो लगाएर उमाल्ने हो।
ल हाम्रो अब एकछिन चाहिँ, एकछिन त्यसो भने मैले क्यामेरा अफ गर्दा नि भयो नि त नि, एकछिन उम्लियोस् ल।
हस्, हुन्छ हुन्छ। हजुर।
भाउजू, अनि तपाईँहरूले नि अब यसरी गोठ बस्नुहुन्छ है, गोठ बस्दाखेरि खासै अब दुध धेरै दिने त गाईहरू पनि देखिएन होइन नि?
हजुर। हजुर। हजुर, यतातिर
हजुर, यो ठाउँमा अलि विकासे गाई पाल्नु चाहिँ मिल्दैन?
विकासे गाई पाल्नु मिल्नु चाहिँ मिल्थ्यो होला, तर यता चाहिँ अब यस्तो नि त, आफै जङ्गल चरेर आउनुपर्छ गाईहरू।
हजुर हजुर हजुर
अनि त्यो विकासे गाईको त फाँचो ठुल्ठुलो हुन्छ, यस्तो भाँडा ठुल्ठुलो हुन्छ, अनि चर्नु उनीहरूलाई भिरपार चर्नु अलिक अप्ठ्यारो हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यसो गर्दा यता चाहिँ त्यस्तो हुँदैन।
ए त्यता यस्तो हुँदैन है।
हजुर,
अनि यसरी जस्तो बाहिरतिरबाट गाईहरू ल्याउनुहुन्छ नि तपाईँहरू, लोकल गाईहरू अलि अलि तल अलि औलोतिरबाट, अनि त्यो गाईहरू पनि यो चिसोमा चाहिँ टिक्छ त?
बाहिरतिरबाट। हजुर हजुर हजुर, औलबारले त ल्याउनु यता टिक्दैन, त्यो यता त अब त्यस्तै चरनको गाई मात्रै ल्याउनु पर्छ।
हजुर हजुर हजुर
अनि यो बिग बलु हुन्छ नि त, त्यो चन्दन भन्ने अनि बलु भन्नेहरू, बलुले चाहिँ मात्छ, त्यति साह्रो औषधि लाग्छ।
हजुर।
चन्दन चाहिँ खायो भने चाहिँ औषधि अब अहिलेसम्म चाहिँ हामीले औषधि गरेर चाहिँ बचाउनु सकेको छौँ न चन्दन खायो भने चाहिँ।
चन्दन खायो भने चाहिँ त्यो भनेको चाहिँ जङ्गलमै हुन्छ,
हजुर, उयो तलतिर त्यो यता त टन्न पाउँछ त्यस्तो चाहिँ।
त्यो पाउँछ नि चरनमा?
हजुर हजुर, त्यो चाहिँ खायो भने चाहिँ खै अहिलेसम्म हामीले चाहिँ बचाउनु सकेको छौँ न।
ए त्यो खायो भने चाहिँ बचाउन सकिँदैन। अरू केले खायो भने चाहिँ बच्छ भन्नुभयो? अरू के खायो भने चाहिँ?
त्यो अब चैत वैशाखमा अङ्गेर पलिन्छ, त्यो त्यसको पौलाहरूले पनि मात्छ नि त अङ्गेरको, त्यसले त्योहरू खाँदा चाहिँ बचाउनु सकिन्छ छिटो, अब त्यो थाहा पाएपछि।
हजुर। ए हजुर
अनि बलु त्यस्ताहरू चाहिँ सकिन्छ, औषधि दिएर सकिन्छ। यो चन्दन चाहिँ अहिलेसम्म मलाई थाहा छैन बचाउनु सकेको चाहिँ।
हजुर। ए अनि जस्तो यसरी अब यो जङ्गलमा जान्छ नि, जङ्गलमा जाँदाखेरि अनि यो चाहिँ जस्तो तपाईँको जङ्गली जनावरहरूले चाहिँ खान्छ कि खाँदैन गाई बाछाहरूलाई?
हजुर, खान्छ नि वस्तुलाई त्यस्तो। अब यो अहिले चाहिँ त्यति साह्रो जङ्गली जन्तु लागेको छैन, अब लाग्छ, त्यो लाग्दैन होइन, लाग्छ नै त्यस्ताहरू, बेला मौकामा घुमी आउँछ नि त त्यो जङ्गली जन्तुहरू।
हजुर हजुर। ए बेला मौकामा आउँछ।
हजुर,
तपाईँहरूको पनि खाएको छ पहिले?
हजुर, खाएको छ नि, हाम्रो थुप्रो खाएको छ।
तपाईँहरूको पनि खाएको छ पहिले? ए थुप्रो खाएको छ नि।
हजुर, पोहोर नै त्यो वन कुकुर भन्छ, त्यस्तोले हाम्रो यहाँ पर नै एउटा माउ खाइदियो।
हजुर। ठुलै माउलाई?
ठुलै माउ नि, ठुलै हुन्छ।
हजुर।
खाइदियो। अनि अहिले यो साल चाहिँ त्यस्तो भएको छैन।
यो साल चाहिँ त्यस्तो छैन?
हजुर।
ए, अब गाई बढाउने कि यति नै पाल्ने, के विचार गर्नुभएको छ?
गाई बस्तु? अब गाई बस्तु त खै यति नै होला, अब चौरी चाहिँ बढाउनु पर्छ होला अलिकति भन्दै हुनुहुन्छ।
ए, चौरी चाहिँ बढाउने विचार गर्नुहुँदैछ।
हजुर।
ए, डिमान्ड कस्तो हुँदैछ चौरीको? घिउ छुर्पीहरूको डिमान्ड राम्रै छ नि?
राम्रै हुन्छ चौरीको घिउ छुर्पी।
हजुर।
तर चौरी अब चाहिँ अलिक चाहिँ बढाउनु पर्छ होला भन्दै हुनुहुन्छ दाजुले।
ए, जस्तो घिउ र छुर्पी पनि चौरीको चाहिँ अलिक ज्यादा बिक्छ होला नि?
घिउ छुर्पी?
हजुर।
चौरीको चाहिँ अलिक ज्यादै बिक्छ होला।
अलिक महँगो पनि हुन्छ होला नि चौरीको?
महँगो, हजुर, महँगो भन्दा पनि खै चौरीको चाहिँ के छ, यतातिर हाम्रो पनि त्यही दाममै हुन्छ।
ए, यतातिर पनि त्यही दाममै हुन्छ है? जे होस् एउटै दाम छ।
एउटै दाम हो अहिलेसम्म चाहिँ।
हजुर। हजुर। दुध अब कति बेला तात्छ होला नि यो?
अब यो तातिनु लागिसक्यो होला।
उम्लिनुपर्छ?
उम्लिनुपर्छ।
यसलाई एकचोटि बिर्को खोलेर हेरौँ।
हुन्छ, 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 हेर्दा हुन्छ।
बा, उम्लिन लाग्यो होइन?
हजुर।
ए, उम्लिन लाग्यो हो?
हजुर, होइन, छैन, छैन।
छैन अलि? भकभकी नै उम्लिनुपर्छ?
हजुर, होइन, त्यो दुध उम्लिन्छ नि, त्यस्तै उम्लिनुपर्छ।
हजुर।
त्यो उम्लेपछि चाहिँ अमिलो हाल्नुपर्छ।
ए, अनि अमिलो हाल्नुपर्छ। ठिकै छ, त्यो प्रक्रिया पनि देखाउँ ल हामी।
हजुर, हुन्छ।
भएको छैन नि? एकछिन यसलाई तताउँ अझै?
तताउनुपर्छ नि, उमाल्नुपर्छ क्या पुरै।
ए, भकभक उमाल्नु पर्यो नि।
खाना खाउँ भने खाउँ।
अनि यसरी चाहिँ गोठमा बस्दा नि, गोठ पाल्नुहुन्छ, गोठमा बस्नुहुन्छ है, चित्त बुझ्दैछ व्यवसाय?
हजुर। ए, अब हामीलाई चाहिँ त राम्रै छ भनौँ न।
हजुर।
गरिलेको।
पहिलेदेखि।
हजुर।
साथीभाइले चाहिँ के भन्नुहुन्छ यसो?
त्यति साह्रो केही पनि भन्नुहुन्न, अब आफ्नो आफ्नो उयो हो।
हजुर।
पेसा एउटा एउटा त गर्नै पर्यो होइन।
आउनुहुन्छ कहिलेकाहीँ यता घुम्न साथीहरू?
आउनुहुन्छ।
सँगै पढेको साथीहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
अब सँगै पढेको साथीहरू त
एकदम मिल्ने तपाईँको, एकदम जिग्री भन्छन् नि।
त्यो त खै बिर्स्यो।
एकजनाको नाम लिनु पर्दा?
खै बिर्स्यो है अब त सर त्यस्तोहरू त।
धेरै वर्ष अगाडिको कुरा होइन?
पहिलेको थियो। अब त मै त अब बज्यू भइसक्यो होइन, अनि बिर्स्यो।
तपाईँ हुर्किन गाउँमै हुर्किनु भयो?
गाउँमै हो हाम्रो।
पढ्न चाहिँ पाउनुभयो कि पाउनु भएन?
पढ्नु त 2, 3, 4 क्लास पढ्यो पहिले नै अब।
खासै पढिएन?
पढिएन, त्यस्तै हो।
अब तपाईँहरूको अलिक गाउँ पनि विकटै जस्तो लाग्यो।
त्यस्तै हो। पहिले त हाम्रो त्यो गाडीको बाटो नि थिएन, के पनि थिएन होइन। यो त पछि गाडीको बाटोहरू भएको हो। पहिले त हामी त जौबारी उता देउरालीबाट सौदा बोकेर खानु पर्थ्यो क्या।
बाटो नभएर नि?
बाटो नभएर बोकेर खान्थ्यौँ। मटरहरू रोप्दा पनि जौबारी लानु पर्थ्यो।
हजुर।
3 बजी राति उठेर बोकेर जानु पर्थ्यो क्या पहिले।
जौबारी बोकेर गएर सौदा साटेर
सौदा साटेर ल्याउनु पर्थ्यो, किनेर, त्यो मटर बेचेर अब चामल रासिन जे भए पनि किनेर ल्याउनु पर्थ्यो पहिले।
कति घन्टा लाग्थ्यो तपाईँहरूको गाउँबाट जौबारी पुग्नलाई?
जौबारी पुग्नु?
हजुर।
अब बिहान 5-6 बजी हिँड्दा त अब 9-10 बजी पुगिन्थ्यो होला अब भारीसँग त्यति बेला।
निकै।
अहिले त त्यति साह्रो उयो छैन त्यस्तो।
अहिले त सहज छ नि।
सहज छ अहिले त, घरमै भनौँ अब गाउँमै गाडी आउँछ। त्यसरी धेरै सहज छ नि अहिले त।
कस्तो लाग्छ पुराना दिनहरू, आफूले बाल्यकालमा बिताएका दिनहरू यसो सम्झना हुन्छ नि कहिलेकाहीँ त?
हुन्छ, हुनु त।
सपना जस्तो हुन्छ होला है?
हजुर, पहिले त अब त्यो गाडी भन्ने थिएन, के थिएन। अहिले त अब गाडी गाउँमै आइहाल्छ। गाउँ भनौँ अब सौदापात बोक्नु त्यति साह्रो पर्दैन।
हजुर।
पहिले चाहिँ बोक्नु पर्थ्यो, त्यस्तै हो।
जीवनस्तर पनि अलिक सुध्रियो होला अहिले, होइन?
हजुर।
पेसा व्यवसायले अलि सहज भएको छ।
व्यवसायले गर्दा त्यो हजुर।
कुनै दिन यस्तो चाहिँ दिन आयो कि आएन हौ, ए बाबा अब के गर्ने होला नि भोलिका दिनमा भन्ने चाहिँ आयो कि आएन कुनै समय त्यस्तो?
खै अब त्यस्तोहरू त बिर्स्यो होला हौ सर।
आउनु त आयो होला है?
आउँछ नि, आउनु त त्यस्तो कति हुन्छ नि।
अहिले त छैन त्यो अवस्था?
हजुर, अहिले चाहिँ यतिको ठिकै छ।
सहज बनेको छ है?
सहज भनौँ अब वस्तु सहज नै भनौँ न अब यतिको चाहिँ अब।
कर्म गरेपछि बाँच्न सहजै हुने रहेछ नि।
हजुर।
कर्म चाहिँ गर्नु पर्यो।
दुःख चाहिँ गर्नु पर्यो।
दुःख नगरी सुख आउँदैन भन्छ मान्छेले होइन, त्यस्तै दुःख चाहिँ गर्नुपर्छ।
दुःख चाहिँ गर्नै पर्यो। अहिले अब यो कुकुर अनि छुर्पीहरू होइन, यसो गर्दाखेरि जीवनयापन गर्न निकै नै सहज भएको छ।
हजुर। हजुर हजुर, यही गोठ पालेरै हामीले नानीहरू पढायौँ, हुर्कायौँ होइन, त्यस्तै हो।
हजुर हजुर
अब थोरै थोरै भए पनि पढायौँ, यही यसमै
हजुर हजुर, यसकै उपलब्धि भनौँ न होइन।
वस्तु पालेरै हो।
हजुर, फटाउने बेला भयो।
हजुर, हुन आँट्यो, अब उम्लिनु लागेछ, उम्लेपछि फटाइहाल्ने।
ए हजुर, अनि यसो सहर बजारतिर टाउको लुकाउने ठाउँ पनि जोड्नुभयो?
त्यस्तो छैन, छैन हजुर।
त्यस्तो छैन, यतै गर्दै हुनुहुन्छ।
नानीहरू पढाउँदा अब अलिकति खर्च भयो, त्यस्तै हो।
हजुर,
खानु लाउनु पुगिरहेछ, त्यसमै सन्तुष्ट।
जीवन चलेको छ।
हजुर
दुई पैसा चाहिँदाखेरि कसैसँग हात फैलाउनु परेको छैन होइन।
हजुर हजुर।
होइन, जीवन चाहिँ के रहेछ त भाउजू? यसो बुझ्दै जाँदा नि कहिलेकाहीँ त गहिरिएर हुन्छ नि, आफूले आफ्नै किताब पनि पढिन्छ नि त होइन। अब त्यो बेलादेखि यो बेलासम्मका उतार चढावहरू हुन्छन् नि त, ती कुराहरू यसो सम्झिँदा, ती कुराहरू यसो बुझ्दै जाँदा जीवन चाहिँ के जस्तो लाग्यो हौ तपाईँलाई?
खै मलाई त त्यस्तो त अनुभव गरिनँ अब।
गम्भीर भएर सोच्नु भएको छैन क्या हो? हामीले यो फटाउनलाई
हजुर, अब चाहिँ यो चाहिँ फटाउनु पर्छ।
यसैको हो यो?
हजुर, यसकै चाहिँ पानी राख्नुपर्छ क्या, यो चाहिँ
हजुर। ए, कति डाडु जति लाउनु पर्ला?
लाउनुपर्छ। आजभोलि यस्तो चिसोले अमिलो हुँदैन, 3-4 ढाल त लाउनै पर्छ।
हजुर, 3-4 डाडु लाउनुपर्छ है। ए, फाट्न थालिहाल्यो नि त नि।
थालिहाल्यो। अब यसको अलिक फेरि त्यहीँ लाउने, त्यही अमिलो हुन्छ, त्यसो गर्नुपर्छ।
ए हजुर, अनि यसलाई फेरि पकाउने। ए
अब यो चाहिँ उमालेपछि चेप्टाउनु पर्छ।
हजुर, ए यसलाई यतिकै उमाल्नु? ए फाटेर जस्तो अब डक्च्यु बनाउँदा चाहिँ पखालेर बनाएको देख्थेँ मैले होइन, यो मान्छेले खाने बनाउँदा चाहिँ।
उमाल्नुपर्छ अब। हजुर, चाहिँ पर्दैन पर्दैन। यो चाहिँ त्यो चाहिँ डक्चु बनाउँदा चाहिँ त्यसको फ्याट चाहिँ जाओस् भनेर पखाल्छ क्या मान्छेले।
हजुर हजुर,
हाम्रो चाहिँ यो चाहिँ फ्याट रहनुपर्छ, यो मान्छेले खाने हो नि त, मिठो हुन्छ फ्याट रहेको चाहिँ।
ए अलिक मिठो हुन्छ फ्याट रह्यो भने होइन। हजुर
त्यसरी पखालेर पकाउनु पर्दैन हाम्रो चाहिँ।
हजुर, कहिलेकाहीँ त ग्राहकहरूले मागे जति पनि उत्पादन हुँदैन होला नि।
कहिले चाहिँ हुँदैन, कहिले हुन्छ, त्यस्तै हो। दुन धेर हुँदा धेरै उत्पादन हुने हो, दुन कम्ती हुँदा कम्ती नै उत्पादन हुने हो।
हजुर, यो जस्तो अब नबिकेर जस्तो घिउहरू चाहिँ फ्याँक्नु परे त अवस्था छैन होला त?
त्यस्तो त पर्दैन पर्दैन, त्यस्तो त यहाँ चाहिँ नबिक्ने कुरा चाहिँ हुँदैन।
त्यस्तो पर्दैन है। हजुर, ए हजुर,
घिउ चाहिँ, घिउ जे छुर्पी घिउ हजुर उत्पादन अहिलेसम्म चाहिँ त्यस्तो अनुभव चाहिँ छैन फालिएको चाहिँ।
जेसुकै उत्पादन भए पनि बिक्छ मजाले। हजुर, अब यसलाई हामी उम्लिन छोडिदिन्छौँ।
अब यो उम्लेपछि यसको पानी निकाल्नुपर्छ,
हजुर, भनेपछि यसलाई एकछिन अब छोडिदिउँ।
छोडिदिनुपर्छ। अब एक बुलुक उम्लेपछि चाहिँ
ए एक भोलुक उम्लेपछि पाक्छ
होइन, उम्लेपछि तार्नु, यसको पानी निकाल्नुपर्छ।
अनि फेरि एकछिन पकाउनुपर्छ।
पकाउनुपर्छ एकछिन, अनि त्यहाँदेखि चेप्टाउनुपर्छ।
ए हजुर
यो डक्चु चाहिँ धेरै मिहिनेत लाग्छ।
हजुर
यो हामीले चाहिँ यस्तो दाना बनाउँछौँ नि त दाना, त्यसले गर्दा त्यो बेसी उमाल्नु नि पर्दैन, अब उम्लेपछि चेप्टाउँदा नि भइहाल्छ।
हजुर हजुर, ए यो चाहिँ उम्लेपछि चेप्ट्याउँदा भइहाल्छ।
यो चाहिँ हजुर त्यस्तो हुन्छ। डक्चु चाहिँ अब धेरै मिहिनेत गर्नुपर्छ, के के गर्नुपर्छ।
हजुर
पहिले चाहिँ हामी पनि डक्चु बनाउँथ्यौँ पहिले नै चाहिँ, अब धेरै वर्ष भयो हामीले यस्तो बनाउनु थालेको, यस्तो बनाउनु थालेको।
हजुर हजुर, यो भए चाहिँ अब जस्तो तपाईँको स्थानीय बजारमै पनि बिकिजाने रहेछ होइन।
बजारमै बिक्री भइहाल्छ हाम्रो चाहिँ, बेसी जस्तो बजारमै हो बिक्री हुने।
हजुर, नि तल यही कालपोखरीबाटै अर्डर आउँछ होला होइन छुर्पीको चाहिँ?
हजुर, यो यतै होटलतिरै अर्डर हुन्छ।
ए भनेपछि अन्त बेच्न कहीँ त्यो दौडधुप गर्नु पर्दैन,
पर्दैन पर्दैन,
व्यापार सजिलै हो यो।
सजिलै छ, गर्नु चाहिँ सक्नु पर्यो।
देख्दा मैले देख्दा चाहिँ सजिलो।
सजिलै छ, गर्नु चाहिँ सक्नुपर्छ, सजिलै छ।
तार्ने बेला भयो।
हजुर, अब यो उम्ली निस्केपछि तार्नुपर्छ।
हजुर, साथीभाइसँग भेट चाहिँ हुन्छ कि हुँदैन आजभोलि?
हुन्छ हुन्छ।
पहिलेका साथीभाइसँग नि हुन्छ नि हुँदा?
पहिलेको अब कता कता उनीहरूको नि बिहे भएर जानुभयो, कहिले कहिले अहिले भन्दा पनि अब धेरै भयो त्यस्तो भेटघाट नभएको।
हजुर,
म नि अब यस्तै गोठमा बसेपछि डाँडातिरै हो, आफ्नो आफ्नो हुन्छ नि त काम, त्यस्तो।
यतै व्यस्त हुनुहुन्छ होइन। हजुर, माइत झर्दाखेरि चाहिँ यसो कहिलेकाहीँ भेट हुन्छ होला।
हजुर,
माइतिर घर कति टाढा तपाईँको?
त्यति टाढा छैन, नजिक नजिकै हो।
नजिकै हो।
हजुर
ए छान्नु पर्दैन यसलाई?
हजुर, पर्दैन।
छान्नु पर्दैन? आउँदैन त्यो यसको त्यो ठोस पदार्थ आउँदैन फेरि यता?
आउँदैन, यो तैरिहाल्छ यसरी, छुटिहाल्छ क्या यसरी।
हजुर।
यसरी मात्रै आउँछ।
अब यही राख्नु त्यो माथि?
अहिले राख्नुपर्छ यो चाहिँ। अब यो चाहिँ त्यही महिना हुँदा कुकुरहरूलाई दिन्छौँ यस्तो चाहिँ।
ए हजुर, महिना हुँदाखेरि।
हजुर, कुकुरलाई।
हजुर।
अनि यो धेर भएको गाईलाई नै दिन्छौँ, गाईले नै खान्छ।
ए गाईले पनि खान्छ।
हजुर।
अनि यो छुर्पी जस्तो तपाईँहरूको ठाउँमा चाहिँ यो छुर्पी बनाउँदा बिग्रिने भने चाहिँ कतिको हुन्छ?
बिग्रिँदैन, यस्तो बनाउँदा चाहिँ बिग्रिँदैन अहिलेसम्म।
ए यस्तो बनाउँदा चाहिँ बिग्रिँदैन होइन?
हजुर, त्यो अब डक्चु बनाउँदा चाहिँ बिग्रिने उयो हुन्छ।
हजुर।
पहिले हामीले पनि बनाएको त्यस्तो बिग्रिन्छ, त्यस्तो चाहिँ बर्खाको बेलामा फुलिन्छ होइन त्यो चाहिँ डक्चु चाहिँ।
हजुर। हजुर।
यो चाहिँ फुलिँदैन, फुलिँदैन।
मान्छेले खाने चाहिँ फुलिँदैन।
उयो काटेर सानो सानो पिस बनाएपछि फुलिँदैन यो चाहिँ।
ए यो चाहिँ जस्तो उताबाट त्यो जुन चेप्ट्याएको निकाल्नुहुन्छ अनि काटिहाल्नुहुन्छ,
हजुर, चेप्टाएर निकालेपछि चाहिँ अब आज निकालेपछि भोलि काटिहाल्छौँ क्या यो चाहिँ।
तुरुन्तै काट्नुहुन्छ है?
हजुर।
ए होइन, माला पनि चट्ट देखियो नि त यसरी, अब राम्रो पहेँलो होइन?
हजुर, हजुर, यसरी त्यो डक्चु बनाउनु पर्यो भने चाहिँ अब मिहिनेत बेसी नै लाग्छ।
हजुर।
यसरी बनाएपछि चाहिँ यो चाहिँ फुलिँदैन र बिग्रिने उयो पनि भएन।
यो चाहिँ अलिक सहज भयो नि।
हजुर, अलिकति यसमा नि मिहिनेत चाहिँ छ, काट्नु पर्यो, उन्नु पर्यो होइन, त्यति मात्रै हो, अलिकति फुलिने डर चाहिँ हुँदैन,
हजुर। हजुर। ए जस्तो यो तुरुन्तै काट्ने बित्तिकै उनिएन भने त सिलाउनु सकिँदैन नि त होइन?
सकिँदैन। हजुर हजुर,
ए यसलाई चाहिँ नरम गिलैमा सिलाउनु पर्यो।
सिलाउनु पर्छ।
हजुर। ए यो अब चाहिँ उचाल्ने बेला भयो।
हजुर हजुर, अब पानी निकालेपछि चाहिँ उचाल्दा हुन्छ सर।
हजुर। अब चाहिँ उचाल्दा हुन्छ नि।
हजुर, अब उचालेर
हजुर, यसलाई चेप्ट्याउनु पर्यो।
चेप्टाउनु पर्यो।
कति एक पाना हुन्छ सानो सानो?
हजुर, एक पाना हुन्छ।
हजुर। ए सिक्न चाहिँ कति वर्ष अगाडि सिक्नुभयो तपाईँले यो?
यो त अब पहिले गोठ पालेकोदेखि नै भनौँ न।
त्यति बेलै थाहा भइगयो है।
हजुर, हजुर,
घरमा चाहिँ यसरी धेरै वस्तु पाल्नुहुन्थ्यो, पाल्नुहुन्न थियो माइती घरमा चाहिँ?
घरमा त अब एक दुई माउ चाहिँ पाल्थ्यौँ पहिले।
यसरी व्यावसायिक रूपमा चाहिँ पाल्नुहुन्न थियो?
हजुर, बस्तीमा त अब धेरै पाल्यौँ भने त अब घाँसको दुःख हुन्छ नि त।
हजुर।
एक बेसी भनेको 2-3 माउसम्म त हो, धेर त अब घाँस काटेर खुवाउनु पर्छ।
हजुर। हजुर।
यहाँ त जङ्गल चरेर आउँछ नि, त्यसले गर्दा मात्रै हो बस्तीमा।
हजुर। हजुरले बिहा गर्नु हुँदाखेरि नि दाइले चाहिँ गोठै चलाउँदै हुनुहुन्थ्यो, गोठै पाल्दै हुनुहुन्थ्यो?
हजुर हजुर, गोठै थियो उनीहरूको। हजुर, गाईको मात्रै थियो त्यति बेला गोठ।
हजुर। ए
अनि हामीले पनि थुप्रो वर्ष गाईको मात्रै पाल्यौँ।
हजुर।
अनि पछि चाहिँ अब याक किनेर याकमा करस गर्नु थालेपछि चौरी निस्क्यो।
हजुर। जस्तो लगभग 3 वर्ष जतिको एउटा याक किन्न पऱ्यो भने कति जति पैसा पर्छ?
3 वर्षको लाई कति पर्छ त्यो, दुई एकछिनै 1-1.5 वर्षहरू नै 30-35 हजार पर्छ।
1.5 वर्षहरू।
हजुर, 3 वर्षलाई त कति भन्छ त्यो चाहिँ मलाई पनि त्यति उयो भएन।
हजुर, याद भएन।
हजुर,
चौरी महँगो कि याक महँगो?
याक महँगो हो नि सर।
याक महँगो हो।
हजुर,
ए ल।
चौरी पनि महँगै पर्छ।
हजुर, अब यसलाई हामी निकाल्छौँ।
हजुर, अब उतार्नु पर्छ।
ए अझै अलिकति पानी तार्नुहुन्छ?
होइन होइन, उचाल्नु।
ए अब उचालेर झिक्ने।
हजुर
यो काम गर्ने बानी परेर होला तपाईँले त फटाफट सबै काम एकदम सजिलै तरिकाले गर्नुहुँदैछ।
हजुर, बानी अब यो त हाम्रो त पेसै यही हो, गर्नु परिहाल्यो।
हजुर। ए यो चेप्ट्याउने फर्मा।
हजुर, त्यो चेप्टाउने मेसिन
हजुर, आफै बनाउन लाउनुभयो?
यो।
अँ।
हजुर, यो काठहरू चाहिँ आफै बनाएको, यो त किन्नुपर्छ।
हजुर। ए यो चाहिँ किनेर ल्याउनु भयो?
हजुर
ए ल, अब हामी छुर्पीको नेर नेर आयौँ नि।
हजुर, ए बोरा
यो जुटकै बोरामा चाहिँ किन बनाउनु भएको?
यस प्लास्टिकको बोरा चाहिँ अलिक चिप्लो हुन्छ नि त, त्यसो र यस्तो चाहिँ राम्रो हुन्छ।
प्लास्टिकको बोराहरू पनि पाउँछ पाउनु चाहिँ? हजुर। ए त्यही भएर जुटको चाहिँ प्रयोग गर्नुहुन्छ।
हजुर हजुर,
पहिले यो जुटको बोरा नहुँदा चाहिँ केमा बनाउनुहुन्थ्यो?
त्यति बेला होइन पाउँछ नि त, पहिलेदेखि नै यस्तै किनेर मलाई थाहा भएको चाहिँ यस्तै।
ए, तपाईँले गर्न थालिकन चाहिँ यस्तैमा गर्नुभएको छ।
हजुर, यस्तै यस्तै नै हो।
ए, पोरपोराले त राडीमा बनाउँछन् अरे भन्ने सुनिन्थ्यो नि त,
त्यो चाहिँ मलाई थाहा भएन रारीमा चाहिँ।
त्यो चाहिँ थाहा पाउनु भएन है।
हजुर,
यो पानीमा चाहिँ फ्याट हुन्छ कि हुँदैन होला नि यो मोहीमा चाहिँ?
यसमा थोरै थोरै हुन्छ होला।
हजुर, थोरै थोरै हुन्छ होला नि।
हजुर,
अब यो चाहिँ गाईले नै खाइदिन्छ,
गाईले, कुकुरले, अनि कुकुर त्यो बेसी भएको गाईलाई दिन्छौँ, जाँदैन।
जे होस् खेर जाँदैन।
हजुर
ए, ठ्याक्कै बिगौती जस्तो देखिने नि।
हजुर,
ल हो त्यहाँबाट
तपाईँ त अलिक उता जानु न।
यो अलिकति अब टेस्ट गरौँ त यसको। थोरै दिनु ल, थोरै, अब त्यतो त पच्दैन होला नि।
पच्छ आजभोलि त उयो होस् नि त, हिउँदोमा त पचिन्छ।
पच्छ? हजुर,
लिनुहोस् त, टेस्ट गर्नुहोस्।
यो त पच्छ नि।
हजुर,
यो लगभग 1 लिटर दुधको त छ होला नि यहाँ?
छैन त्यति त, आधी लिटर पनि छैन होला।
अलि छैन? हजुर। अनि यो ठ्याक्कै बिगौती नि, यसमा अब बिगौती पकाउँदा चाहिँ यसरी अब पानी फ्यालिँदैन र गुलियो हुन्छ होइन?
हजुर
अनि यो मजाले पाक्यो भने चाहिँ यस्तो टोक्दाखेरि च्वाइक च्वाइक गर्छ हो।
हजुर
यो खानुहुन्छ भने आउनुहोस् है, यहाँ आउनुभयो भने तपाईँले मजाले खान पाउनुहुन्छ। दिनमा त्यति खायो भने त भातै खानु नपर्ने नि, अघाइहालिन्छ नि। नि।
हजुर,
यो कहिलेकाहीँ तपाईँहरू पनि टोक्नुहुन्छ पाको पाकेन भनेर?
टोक्छौँ कहिले कहिले। हजुर, खानु मन पर्दा, टेस्ट गर्नु मन पर्दा।
यो नपाकेको चाहिँ कस्तो हुन्छ?
नपाकेको भन्दा नि फटाएपछि त यस्तै हुन्छ, उयो भएपछि चाहिँ।
हजुर, पुरै त्यो मैले अहिले खाँदा चाहिँ नि दाँतमा कस्तो चुइक चुइक गरेको आवाज जस्तो आउने होइन?
हो हो, मजाले फाटेको यो त्यस्तो हुन्छ।
अब चेप्ट्याउने बेला भएको हो।
हजुर
मैले अहिले जुन कुरो खाएँ नि, अब मैले मेरो दर्शक श्रोतालाई पनि सुनाउँदैछु, मैले जुन कुरा खाएँ नि यही कुरालाई चाहिँ यता मेरो क्यामेरा दिनुहोस् त, यही कुरालाई चेप्ट्याएर चाहिँ यसरी उता राखेपछि अब यो यसरी चेप्ट्याउनुहुन्छ अनि पानी निकाल्नुहुन्छ।
हजुर,
यसलाई कतिचोटि कस्नुपर्छ भाउजू?
यो 3-4 चोटि कस्नुपर्छ। म चाहिँ तातो भएर यस्तो मुङ्ग्रोले हिर्काउँछु कि।
3-4 चोटि कस्नुपर्छ। ए, यसले ठ्याक्क मुङ्ग्रो बनाउनु भएको छ नि त।
हजुर, तातो, यो तातो छ नि त, हातले सकिँदैन कि, मैले चाहिँ सक्दिनँ।
हजुर, ए हजुर।
अनि यसरी मुङ्ग्रोले।
यसरी कुटेपछि त्यो कुना कुना छेउ कुना सबै मिल्छ, त्यही भएर कुट्नु भएको?
हजुर, छेउकुना, अनि यो त्यो भित्र पनि धुलिन्छ नि त।
ए हजुर,
यो यतिकै चेप्टायो भने चाहिँ पछि उयो भित्र खोक्रो बस्छ क्या।
फोका फोका जस्तो हुने।
हजुर, यसो गरेपछि चाहिँ
ए, त्यस्तो भयो भने चाहिँ छुर्पी पनि मिठो हुँदैन होला।
मिन उयो जस्तो मिन हुन्छ।
हजुर। ए, यसरी कुटेपछि चाहिँ मिन भएर सबै टाँसिन्छ।
हजुर, गाँसिन्छ।
ए, अब यो छुर्पी बनाउने प्रक्रिया होइन हामीले अब पुरै देखायौँ। अब यो छुर्पी म यसको पाना पनि छ हिजोको
छ कत हजुर, हस् हुन्छ।
छ? ए ल, अहिले देखाउँला ल हामी पाना पनि। यसलाई चेप्यौँ अनि पाना देखाउँ। कुकुर हुँदा चाहिँ को आयो भन्ने ठ्याक्कै थाहा हुने नि।
हजुर,
अब भोक्छ। ल, अब यो यसको काम लगभग लगभग सकियो होइन?
सकियो। हजुर,
यो चेप्ट्याएपछि त लगभग लगभग सकियो।
चेप्ट्याउने यस्तो बनाउँदा चाहिँ अब ढुङ्गा सुङ्गा उचाल्नु परेन, यसैले मजाले चेप्ट्याइदिन्छ होइन?
हजुर। ढुङ्गा उचाल्नु चाहिँ छोरी मान्छेले त्यति सकिँदैन नि त, गह्रौँ हुन्छ।
हजुर,
अनि यसरी चेप्टाएपछि चाहिँ भइहाल्छ।
यो अलिक सहज भयो।
हजुर। कस्नु चाहिँ भरे पर्छ।
ए यो चाहिँ साइज हेर्नुभएको, कता धेर कता थोर भयो भनेर मिल्यो?
यो चाहिँ त्यो। हजुर। हजुर, मिल्यो।
ए काम गर्दा गर्दा बानी भइसक्यो होइन?
हजुर।
अब अहिले यति नै कसियो, भरे कसिन्छ अर्को।
भरे कस्नुपर्छ, 3-4 चोटि कस्नुपर्छ नि।
हजुर, ए 3-4 चोटि पानी निकाल्नलाई।
पानी निकाल्नुलाई।
ए ल, अब यति भए हाम्रो छुर्पीको कारोबार बनाउन सकियो।
सक्यो।
अब यसको पाना पनि देखाइदिनु ल, हिजोको पाना।
पाना चाहिँ हिजोको हो यो।
हजुर, यो चाहिँ कति दिन पछाडि काट्नुहुन्छ?
यो भोलि।
यो भोलितिर काट्नुहुन्छ?
हजुर।
आज काट्यो भने चाहिँ अलिक फुटे जस्तो हुन्छ होला होइन?
फुटे जस्तो हुन्छ यहाँ उयस।
ए ल, एक दिनको पाना कस्तो पहेँलो देखिने नि।
हजुर।
हुन्छ, अब यो यही पानालाई काटेर चाहिँ यतापट्टि माला बनाउनु भएको।
हजुर।
ल ल, साथीहरू, अब तपाईँलाई मैले होइन यो छुर्पी कसरी बनाइन्छ, छुर्पी कसरी बनाउनु भएको भन्ने सम्पूर्ण कुराहरू देखाएँ। तपाईँ कहाँबाट यो मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई यो भिडियो मन पऱ्यो भने चाहिँ सेयर गर्नुहोला। साथै चाहिँ कसैलाई अर्ग्यानिक छुर्पी चाहियो, एकदमै मिठो छुर्पी चाहियो अथवा अर्ग्यानिक घिउ चाहियो, साथै चाहिँ भोटे कुकुरको बच्चाहरू चाहियो भने चाहिँ म यो भिडियोमा नम्बर राखिदिन्छु होइन, तपाईँले त्यो नम्बरमा सम्पर्क पनि गरेर यहाँबाट सामानहरू चाहिँ लान सक्नुहुन्छ है। अथवा तपाईँ आउनुभयो भने यो ठाउँमा आउँदा चाहिँ सन्दकपुर गाउँपालिका आएर सन्दकपुर माथि टुप्पामा पुग्नुभन्दा पनि अलि तल कालपोखरी भन्ने ठाउँ छ, त्यहाँ आउनुभयो भने चाहिँ त्यहाँ आएर सोध्नुभयो भने पनि थाहा हुन्छ है, यहाँ चाहिँ भोटे कुकुर कहाँ पाल्नुहुन्छ भनेर सोध्नुभयो भने अथवा यहाँ गोठ कहाँनिर छ भनेर सोध्नुभयो भने थाहा हुन्छ। कृपया आउनुहोला है। भाउजू, अब सबै कुराहरू देखाइयो होइन, हाम्रो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
हजुर।
केही छ यसो आफूलाई भन्न मन लागेको कुराहरू?
भन्नु त के त्यस्तो नै त छैन।
हजुर, कसैलाई सामान चाहियो भने सिजनमा सम्पर्क गर्नुहोला।
सिजनमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, हस्, धन्यवाद भाउजू।
हुन्छ।
हस् ल।